विगत लामो समयदेखि नेपाली काङ्ग्रेसले संसदमा चाहिँ माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहकारी को रकम अपचलन गरेको विषयमा हामीले संसदमा विविध विविध ढङ्गबाट आवाज उठाउँदै आएका थियौँ। उक्त विषयमा दलहरूका बिचमा छानबिन समिति गठन गर्ने भन्ने एउटा समझदारी अनुरूप एउटा जुन कार्यदल बनेको थियो, कार्यदलको बैठक आज बिहान झन्डै 9 बजेदेखि हामी बसेका छौँ र कार्यदलले तयार पार्नुपर्ने टिओआरका बारेमा विभिन्न ढङ्गबाट एङ्गलबाट छलफलहरू चलिरहेको छ र कार्यदलले जो टिओआर अन्तिम टुङ्गोमा पुर्याउन सकिरहेको छैन। अहिले पनि विभिन्न कोणबाट छलफलहरू भएका छन्। त्यसमा हाम्रो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट राख्नुपर्ने अडानहरू पनि हामीले राखेका छौँ र सत्तापक्ष पक्षबाट पनि आफ्ना विचारहरू राख्ने क्रम जारी छ। र मुख्य कुरा के भन्छु भने मैले अहिले यो अडानका कुरा भन्नुभन्दा पनि छलफल सकारात्मक ढङ्गबाट अगाडि बढेकै छ र हामी चाहिँ यो समस्यालाई टुङ्गोमा पुर्याउनका लागि हामी प्रमुख प्रतिपक्ष दलको हिसाबले पनि हामी पनि लागिरहेकै छौँ। मलाई जहाँसम्म लाग्छ यस विषयमा चाहिँ अब अहिले संसद सुरु हुन थालेको छ 4:30 बजे। संसदमा चाहिँ माननीय गृहमन्त्रीज्यूले पनि बोल्ने कार्यक्रम तय भइसकेको छ। त्यस कारणले गर्दा हामी यो संसदपछि पनि फेरि बस्ने गरी हामी उठेका छौँ र अहिलेको जुन हाम्रो जुन छलफल चाहिँ सकारात्मक रूपमा अगाडि बढ्यो। यस्तो हो, हामीले चाहिँ नेपाली काङ्ग्रेस पार्टीले संसदमा जुन अडान लिएको थियो कि छानबिनको दायरामा माननीय गृहमन्त्री पर्नुपर्छ भन्ने कुरा जो अडान थियो त्यो कुरामा हामी यथावत छौँ। अब यसमा उहाँहरूको कुरा अहिलेसम्म के आएको छ भने माननीय रवि लामिछानेको नामै राखेर अथवा तोकेर नै चाहिँ छानबिन समिति बनाउँदा त्यति उपयुक्त हुँदैन। बरु सहकारीका बारेमा कुन कुन सहकारीमा का बचतकर्ताहरूको बारेमा जे समस्या आएको हो त्यस विषयमा छलफल गर्न सकिन्छ, तर नामै राख्ने कुरा उपयुक्त हुँदैन भन्ने कुरा उहाँहरूको आफ्नो भनाइ छ। उहाँहरू चाहिँ सहकारीको नाम राखेर जाने कुरामा चाहिँ उहाँहरू सकारात्मक देखिनु भएको छ। त्यसैले यो विषय छलफलमै छ अहिले पनि, होइन। हामीले चाहिँ यो कुरा जुन हामीले उठाउँदै आएको विषय हो, छानबिनको दायरामा ल्याउनु पर्ने मान्छेकै बारेमा चाहिँ कुरा नआउने हो भने यो चाहिँ उपयुक्त हुँदैन भन्ने कुरा चलिरहेको छ। यसको बिचको बाटो के हुनसक्छ भनेर पनि हामी छलफलमा छौँ। अब हामी अहिले 4:30 बजे संसद चल्दैछ। 4:30 बजेपछि संसद सकिएपछि हामी लगत्तै बस्ने गरी हामी उठेका।
कुरा अब हामी बिहानदेखि नै छलफलमा छौँ। अब सकेसम्म मिलाएर जाउँ हिजोको स्पिरिटमा, हिजो शीर्ष दलका सबै शीर्ष नेताहरूसँगको जुन सहमति थियो त्यो स्पिरिटमा मिलाएर जाउँ भन्ने प्रयासमा हामी छौँ। तर अहिलेसम्म मोटामोटी एक हदसम्म आफ्नो अडानमा पनि छौँ हामी। अब हामीले सुरुदेखि नै उठाइरहेको हाम्रो पार्टी सभापतिले सदनमा उठेका प्रश्नहरूको जवाफ सदनबाट नै दिन पाउनुपर्छ भन्ने कुरा एउटा हाम्रो यथावत नै छ। साथसाथै सुरुमा नै समिति बन्दै गर्दाखेरि भोलि समितिले के तथ्य पत्ता लगाउँछ, कसलाई दोषी करार गर्छ, त्यो त्यति बेलाको विषय हो। आजको दिनमा नै कुनै एउटा व्यक्तिलाई दोषी करार गरेर त्यसैमाथि मात्रै छानबिन गर्नुपर्छ भन्ने कुरा न्यायसङ्गत हुँदैन भन्ने हाम्रो बुझाइ छ। र हामी समग्र रूपमा जसरी देशैभरि लाखौँ बचतकर्ताको बचत समस्यामा छ, त्यसको पनि समाधानमुखी बाटोमा संसदीय समिति जाओस् भन्ने मार्गमा हामी छौँ। जुन खाले प्रस्ताव आएको छ, जुन खासै भाषामा उहाँहरूले प्रस्ताव ल्याउनु भएको छ, त्यसमा त समग्र रूपमा हेर्दाखेरि त्यो दोषी नै करार गरेको जस्तो देखिन्छ। त्यो आरोपलाई नै दोष मान्न मिल्दैन र छानबिनले भोलि के गर्ला त्यसमा त हामी ओपन नै छौँ। त्यसमा हाम्रो पार्टी सभापतिले पनि भन्नुभएको छ, दोषी हुँदाखेरि म जुन सुकै सजाय पनि भोग्न तयार छु भन्ने त उहाँले सार्वजनिक रूपमा तपाईँहरूसँग पनि बताइसक्नु भएको विषय हो। त्यसमा मैले ढाकछोप गर्नुपर्ने नै छैन। तर आजको दिनमा एउटा संसदीय छानबिन समितिको टिओआर बनाउँदा नै त फलाना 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 दोषी होस्, फलाना फलाना फलानालाई मात्रै छानबिन गर भन्ने किसिमको जुन प्रस्ताव आएको छ, त्यसमा चाहिँ अहिलेसम्म हाम्रो असहमति छ। तर भन्दै गर्दाखेरि यसलाई एउटा बिन्दुमा, मिलन बिन्दुमा ल्याउने प्रयासमा चाहिँ हामी लागिरहेका छौँ। होइन, त्यो हामीले प्रस्ताव अध्ययन गऱ्यौँ। हामीले पनि उहाँहरूलाई एउटा प्रस्ताव पठाएका थियौँ। उहाँहरूले त्यसको एउटा काउन्टर प्रस्ताव लिएर आउनुभयो। त्यसको प्रस्तावको भाषा पढ्दै गर्दाखेरि, त्यसको सुरुवाती बिन्दुदेखि अन्तिमसम्म पढ्दै गर्दाखेरि त्यो कुनै एउटा व्यक्ति अलरेडी नै दोषी छ भन्ने त्यो एउटा भाव चाहिँ त्यहाँ आउँछ। छलफल एउटा विश्वासको वातावरण बन्दैछ र त्यसले केही न केही उपलब्धि दिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त नै छौँ। तर अझै थप काम गर्नुपर्ने चाहिँ देखिन्छ। त्यो होइन, हामीले छानबिन त सहकारीमाथि हो नि त, छानबिन त समस्या देखिएका अहिले सहकारी विभागले नै 20वटा सहकारीलाई समस्याग्रस्त सहकारी भनेको छ। भोलि ती सहकारीको छानबिन गर्दै गर्दाखेरि जो व्यक्ति पनि जोडिएला त्यो पछिको कुरा हो। आजै हामी फलानु व्यक्ति चाहिँ दोषी हो, त्यसको लागि मात्रै छानबिन गरौँ, अन्त्य नजाउँ भन्ने खाले मार्गमा चाहिँ हामी जानु हुँदैन, किनभने त्यसले त छानबिनको अर्थै भएन नि भन्ने मार्ग भन्ने चाहिँ हाम्रो दलिल हो यति बेला। उहाँहरूले यसरी राज्यको संरचनामाथि विश्वास राख्नुहुन्थ्यो भने त सायद छानबिनको यसरी संसदीय छानबिनको माग नै गर्नुहुन्थेन होला। आजको दिनमा उहाँहरूको दलिल नै हामी राज्यको संरचना कमजोर छ, त्यसले राज्यका विभिन्न पदमा बसेका व्यक्तिहरूलाई छानबिन गर्नै सक्दैन भन्ने दृष्टिकोण उहाँहरूले राख्दै गर्दाखेरि सहकारीमा विभिन्न राजनैतिक कर्मीहरू जोडिएको हामीले पटक पटक आएको समाचारले पनि देख्दैछौँ। त्यो अर्थमा अहिले उहाँहरूको जुन प्रयास छ त्यो चाहिँ अहिलेको देख्दाखेरि जति हामीले बुझिराखेका छौँ, उहाँहरूको दृष्टिकोण बुझ्दाखेरि एउटा व्यक्तिले मात्रै गर्दाखेरि समग्र सहकारी क्षेत्रमा समस्या आएको भन्ने भाष्य चाहिँ उहाँहरू निर्माण गर्ने प्रयासमा हुनुहुन्छ।